पूर्णशोभा चित्रकार अर्थात् एउटै नामको पछाडि बहुआयामिक व्यक्तित्व। नेपालको शैक्षिक आन्दोलनमा अग्रणी भूमिका निर्वाह गरेकी चित्रकार वामपन्थी राजनीतिमा समेत महत्वपूर्ण योगदान पुर्याउने व्यक्तिको रूपमा परिचित छिन्। पछिल्लो समय विस्फोटक पदार्थ तथा बारुदी सुरुङ विरुद्धको अभियानमा संस्थागत रूपमा सक्रिय छिन्। काठमाडौँ महानगरपालिका 23 स्थित झोछेमा जन्मिएकी पूर्णशोभा परिवारमा दशौं सन्तान हुन्। चाडपर्व तथा नेवारी परम्परा अन्तर्गत देवी देवताका चित्र बनाउने बुबाले सन्तानको रेखदेख तथा शिक्षा दीक्षाका लागि दैनिक 20 घण्टासम्म काम गर्नुपर्थ्यो। बाबुको त्यही समर्पण र प्रेरणाका कारण पनि पूर्णशोभा परिवारमा एसएलसी पास गर्ने पहिलो व्यक्ति हुन्।
बाल्यकाल त मलाई रमाइलोसँग, अहिलेको केटाकेटीहरूको दाँजोमा चाहिँ मेरो बाल्यकाल धेरै नै रमाइलोसँग बित्यो जस्तो लाग्छ। किनभने अब खानपानको समस्या भन्ने चाहिँ भएन हाम्रो परिवारमा र अब घरको केही कामहरू त गर्नै पर्थ्यो, जस्तो पानी ओसार्नेदेखि लिएर घरको सरसफाइ हैन, अब तरकारीदेखि चाहिँ अरू वस्तुहरू चाहिँ किन्ने काम, यस्तो पूजाआजाका कामहरू त गर्नु चाहिँ पर्थ्यो। तर खेल्न चाहिँ धेरै नै खेल्न चाहिँ पाइन्थ्यो। मेरो घरमा सबैभन्दा पहिलो एसएलसी पास गर्ने व्यक्ति चाहिँ मै नै थिएँ र धेरै पढ्थेँ र चाहिँ पढाइ राम्रो पनि चाहिँ छ। घरमा स्वस्थानी व्रत कथा चाहिँ पढ्नु पर्दाखेरि पनि नानी तिमीले चाहिँ पढेको धेरै राम्रो छ, ल पढेर सुनाऊ त भन्नुहुन्थ्यो र चाहिँ म पढ्थेँ। राजनीतिमा चाहिँ लागिसके पछाडि बुर्जुवा शिक्षा लियो भने बुर्जुवा होइन्छ भन्ने खालको चाहिँ कन्सेप्टले चाहिँ घर गर्यो र एसएलसी आइए पढ्दा पढ्दै म छोडेर राजनीतिमा चाहिँ लागेँ हैन। अब पछि त्यसलाई चाहिँ फेरि रिकन्टिन्यू चाहिँ गरेर मैले मास्टर्ससम्म चाहिँ पढ्न चाहिँ पाएको चाहिँ छु।
सानैदेखि विद्रोही स्वभावकी उनी पढाइमा पनि अब्बल हुन्। आइए अध्ययन गर्दा गर्दै संगतका कारण राजनीतिमा होमिएकी उनले केही समयको अन्तरपछि स्नातकोत्तर तहसम्मको पढाइ पूरा गरिन्। वामपन्थी राजनीतिमा सक्रिय हुँदा हुँदै शिक्षण पेसामा आबद्ध भएकी पूर्णशोभा शिक्षक आन्दोलनकी अभियन्ता समेत हुन्। पञ्चायती व्यवस्थाका बीच 2036 सालमा स्थापित राष्ट्रिय शिक्षक संगठनको संस्थापक समेत रहेकी उनी शिक्षकको पेसागत हक हितका लागि मात्र नभई मजदुर आन्दोलनमा समेत अग्रणी मोर्चामा रहेर काम गरिन्।
जतिखेर मैले राजनीति चाहिँ बुझेँ, जे बुझेँ त्यो चाहिँ गरेँ हैन। अब मैले जनताको चाहिँ सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझेँ र जनताकै सेवा गर्नुको चाहिँ लागि मैले एउटा स्कुलमा चाहिँ भर्ना चाहिँ भएँ। मान्छेहरूलाई चाहिँ सचेत गर्नु चाहिँ पर्छ भनेर। सहरको स्कुलमा भन्दा पनि गाउँको स्कुलमा धेरै गरिब गुरुवाहरू चाहिँ हुन्छन् भन्ने कुरा चाहिँ थाहा पाएर सहरको स्कुल छोडेर चाहिँ गाउँमा चाहिँ गएँ हैन। अब त्यसपछिबाट चाहिँ जब शिक्षक भइसके पछाडि शिक्षकहरूको व्यथा पनि मैले चाहिँ बुझेँ। सुरुमा शिक्षक सङ्गठन बन्नु चाहिँ भन्दा चाहिँ पहिले कृष्णभक्त मानन्धर, अष्टलक्ष्मी शाक्य र म तिनजना बसेर चाहिँ पर्चा ड्राफ्ट गरेको चाहिँ हो। त्यसपछिबाट चाहिँ हामीले चिने जानेका चाहिँ शिक्षकहरू, खास गरी चाहिँ वामपन्थी विचारधारा राख्ने चाहिँ शिक्षकहरूसँग चाहिँ भेट्दै गयौँ। जस्तो भक्तपुर, नुवाकोट, पाटन, काभ्रे, जहाँ जहाँ चाहिँ हामीलाई चाहिँ सम्पर्कमा आउँथ्यो, जो जो नामहरू हामीले सुन्थ्यौँ, त्यहाँ गएर शिक्षक आन्दोलनको लागि हामीले चाहिँ सङ्गठित गर्न चाहिँ थाल्यौँ, सम्पर्क गर्न चाहिँ थाल्यौँ। र त्यसपछि मात्रै यो शान्ति निकुञ्जमा चाहिँ 8 जिल्लाका शिक्षकहरूको चाहिँ भेला चाहिँ भएर तदर्थ समिति चाहिँ बनेको चाहिँ हो। त्यसपछिबाट 2036 सालमा चाहिँ हेटौँडामा एउटा राष्ट्रिय शिक्षक सङ्गठन भयो। जस्तो सुलोचना शिक्षक गर्नु चाहिँ हुन्थ्यो हैन, जनताको बिचमा चाहिँ जानुपर्छ भन्नेबाट शिक्षकबाट राजीनामा चाहिँ दिएर उहाँले चाहिँ मजदुर भएर एउटा चाहिँ झुत्रो लुगा लाएर मेरो जागिर पनि छैन, केही पनि चाहिँ छैन, खानेकुरा केही पनि छैन भन्दै गरिबको वेशभूषामा चाहिँ उहाँले त्यहाँ बालाजु औद्योगिक क्षेत्रमा चाहिँ उहाँ मजदुर भएर चाहिँ जानु चाहिँ भयो। अब अष्टलक्ष्मी शाक्य आफ्नो शिक्षक पेसा चाहिँ छोडेर चाहिँ भूमिगत चाहिँ हुनु चाहिँ भयो। शिक्षक आन्दोलनको नेतृत्व पछि अष्ट चाहिँ भूमिगत भइसकेपछि मेरै जिम्मामा चाहिँ पर्न चाहिँ आयो र त्यसरी चाहिँ नेतृत्व गर्दै अगाडि चाहिँ बढेको चाहिँ थियो।
वामपन्थी आन्दोलनमा सक्रिय हुँदा नेताहरूसँग साथ संगत बढी नै भएका कारण उनको बिहे धादिङबाट राजनीतिक उठान गरेका नेता सुरेन्द्र पाण्डेसँग भयो। त्यसबेला अन्तर्जातीय विवाह सजिलो थिएन, तर विद्रोही चेतले त्यो सम्भव बनायो। सुरुमा दुवैजना राजनीतिमा पूर्णकालीन कार्यकर्ता बने पनि सन्तान जन्मिएपछि आत्मनिर्भरताको खोजी गर्दै उनी राजनीतिसँगै गैर सरकारी क्षेत्रमा प्रवेश गरिन्।
पार्टीमा लागिसके पछाडि एउटा चाहिँ त्यहाँ परिपाटी चाहिँ थियो, एउटा प्रणाली चाहिँ थियो। अब घर छोडेर हिँडेका चाहिँ कार्यकर्ताहरूको चाहिँ लागि खुब ध्यान दिने चाहिँ चलन चाहिँ थियो। खान पायो कि पाएन होइन, अब उमेर चाहिँ गयो, बिहे गर्ने चाहिँ कहिले होइन भन्ने खालको त्यस्तो सोधखोज चाहिँ हुने चाहिँ गर्थ्यो। र अब मेरो सन्दर्भमा पनि हाम्रो खास गरी माधव कुमार नेपाल त्यतिखेर उहाँ चाहिँ प्रमुख चाहिँ हुनुहुन्थ्यो र उहाँले प्रस्ताव चाहिँ दुवैजनालाई चाहिँ ल्याउनु चाहिँ भयो होइन। अब सुरुमा त समर्थन गर्ने कि नगर्ने, किनभने मेरो तर्फबाट पनि स्वीकार गर्न चाहिँ गाह्रो चाहिँ थियो, किनभने काठमाडौँको साइकोलोजी तपाईँलाई पनि थाहा छ होइन। अब काठमाडौँभन्दा चाहिँ बाहिर चाहिँ गाउँ नै छैन कि बस्ती नै छैन कि भन्ने एउटा सोच चाहिँ छ। अब धादिङको रे, अब कहाँ हो होइन, जात पनि नमिल्ने भनेपछि अब सुरुमा त धेरै गाह्रो चाहिँ भयो कन्भिन्स गर्नलाई। तर मेरो ठुलो दिदी चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ राजनीति त गर्नुहुन्न, तर व्यक्तिगत समस्या चाहिँ पर्दाखेरि धेरै सहयोग गर्ने खालको चाहिँ हुनुहुन्छ चाहिँ थियो। उहाँले चाहिँ आमा बाउलाई पनि सम्झाउनु चाहिँ भयो। अनि अब उहाँले पनि गाह्रै थियो होला, एकजना अब बाहुन फ्यामिलीको होइन, एकजना चाहिँ नेवार समुदायको चाहिँ बिहे गर्दैछु भन्दाखेरि उहाँलाई पनि गाह्रो चाहिँ भयो। त्यो पाटो चाहिँ उहाँलाई नै थाहा होला। तर चाहिँ हाम्रो त्यसरी एउटा मागी विवाह चाहिँ भयो। खास गरी चाहिँ बच्चा चाहिँ हुन चाहिँ लाग्दाखेरि मैले चाहिँ फेरि शिक्षकमा चाहिँ भर्ना चाहिँ भएँ र चाहिँ मेरो आर्थिक स्रोतको चाहिँ एउटा व्यवस्था चाहिँ गरेँ। आत्मनिर्भर भएर राजनीति गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा पनि चाहिँ हो। र अरूलाई चाहिँ दुःख दिनु चाहिँ हुँदैन, अरूलाई चाहिँ मेरो राजनीतिको चाहिँ कारणले चाहिँ अरूलाई चाहिँ बोझ बनाउनु चाहिँ हुँदैन भन्ने खालको मान्यताले पनि म त्यसरी पेसामा चाहिँ संलग्न भएर राजनीतिमा चाहिँ गर्न चाहिँ थालेँ।
बारुदी सुरुङ र विस्फोटक पदार्थ रहेका स्थान पहिचान तथा नष्ट गरी सुरक्षाको प्रत्याभूति दिलाउने अभियानमा संस्थागत रूपमा लाग्नुको पछाडि कम्बोडिया यात्राको भूमिका महत्वपूर्ण रहेको उनी बताउँछिन्। नेपाल शान्ति क्षेत्रको रूपमा परिचित रहे पनि दशक लामो द्वन्द्वका घाउ अझै पुरिएको छैन। तत्कालीन समयमा विद्रोही र सरकार पक्षले प्रयोग गरेका बारुदी सुरुङ र विस्फोटक पदार्थका कारण शान्ति सम्झौताको 1.5 दशक पूरा हुँदा समेत निर्दोष नागरिकले अनाहकमा ज्यान गुमाउनु परेको छ। यो अवस्थाको अन्त्यका लागि उनी नेतृत्वको संस्थाले काम गरिरहेको छ।
बाँच्न पाउनुपर्छ। बाँचुन्जेल हामीले गर्ने कुराहरू चाहिँ धेरै हुन्छ, तर मान्छे मरि नै सकेपछि त उसले गर्न चाहिँ सक्दैन। अब मर्नु त एउटा पाटो हो, तर बाँचेका चाहिँ मान्छेहरू पनि धेरै दुःखका साथ बाँच्नु चाहिँ पर्छ। जस्तो एउटा उदाहरण दिउँ, अब त्यस्तो उदाहरण त सयौँ चाहिँ छन्। एउटा उदाहरण हाम्रो कृष्णबहादुर घिसिङ विस्फोटनमा परेपछि त्यो स्पाइनल कर्ड इन्जुर चाहिँ भयो। भइसके पछाडि आफू एक ठाउँमा, श्रीमती अर्को ठाउँमा, छोराछोरीहरू अर्को ठाउँमा बसेर बाँच्नु चाहिँ पर्यो होइन। र अहिलेसम्म पनि व्हिलचेयर युज गरेर व्हिलचेयरमा चाहिँ चढ्न, ओर्लिन, कहीँ जानको चाहिँ लागि अरूको चाहिँ सहायतामा चाहिँ बाँच्नु परिरहेको चाहिँ छ होइन। ऊ पहिले एउटा पेसा गर्थ्यो, ड्राइभिङ गर्थ्यो, कमाउँथ्यो, परिवारलाई चाहिँ पाल्थ्यो, आफ्नो परिवार भन्ने भयो। तर अहिले आफ्नो कमाइ चाहिँ नहुँदाखेरि दिनदिनै आफ्नो दिनानुदिन बाँच्नको चाहिँ लागि पनि अरूको भर पर्नुपर्ने स्थिति चाहिँ आयो। यस्तो हतियार प्रयोग गरेर जित कसको चाहिँ भयो त? जनताको जित भएन भन्दाखेरि कुनै पनि पार्टी, राजनीतिक पार्टीको जित हुन सक्दैन। जनताको जित भएन भने कुनै पनि राजनीतिक नेताहरूको जित हुन चाहिँ सक्दैन।
राजनीतिक तथा सामाजिक क्षेत्रबाट खारिँदै यहाँसम्म आइपुगेकी पूर्णशोभाको बुझाइमा जीवन एक वरदान हो र यसलाई उच्चतम सदुपयोग गर्नुपर्छ।
जीवन यात्राका हरेक घुम्तीको हन्डर ठक्करले सफलताको बाटो अझै फराकिलो बनाउन मद्दत गर्छ। निरन्तरको लगाव र मेहनत नै सफलताका लागि ब्रह्मसूत्र हुन् उनको बुझाइमा। पछिल्लो समय सामाजिक अभियानमा सक्रिय भए पनि राजनीतिबाट विमुख हुन नसक्ने उनी आफ्नो जीवनकालका अविस्मरणीय क्षण यसरी सम्झिन्छिन्।
म सफाई मजदुर आन्दोलनकै नेतृत्व चाहिँ गरेँ र जिन्दगीमा कहिले पनि टाउको उठाएर कुरा गर्न चाहिँ नपाउने समुदायले अफिसमा गएर टेबलमा बसेर कुरा गर्ने चाहिँ मौका चाहिँ पाएँ। त्यो एउटा साह्रै नै खुसीको विषय चाहिँ थियो त्यो। मलाई चाहिँ सम्झना चाहिँ छ, हामी तिनजना बसेर कुराकानी गरेर एउटा पर्चा चाहिँ ड्राफ्ट चाहिँ गऱ्यौँ। पर्चा ड्राफ्ट गरेर मैले स्टेन्सिलमा चाहिँ कोरेँ त्यो पर्चा। त्यसपछिबाट सफाई मजदुरकै बस्तीमा चाहिँ गएर त्यसलाई चाहिँ छापेँ। त्यसपछि बालाजुमा चाहिँ आन्दोलन भइरहेको चाहिँ बेलामा त्यहाँ लगेर चाहिँ छरेको चाहिँ हो सुरुको दिनको। अब त्यसले आज देशव्यापी एउटा सङ्गठन चाहिँ बन्यो। अब पछि हालाकि धेरैवटा चाहिँ सङ्गठनहरू चाहिँ बने। सरकारी कर्मचारीहरू भनेपछि एकदम जुत्ता तल्काएर फाइँ फुइँ गरेर चाहिँ आउँथे। शिक्षकहरू टाउको निहुरेर चाहिँ नमस्ते गर्नु पर्थ्यो शिक्षकहरूले, र उनीहरूको तलब पनि बढ्दैन थियो। अर्को सुविधा पेन्सन सन्सनको सुविधाको त कुरै छोडौँ, 50, 100, 200 रुपियाँ चाहिँ बढाउनुको लागि आन्दोलनै गर्नु पर्थ्यो। यस्तो खालको चाहिँ स्थिति थियो। आज सरकारी कर्मचारी चाहिँ सर शिक्षकहरूले चाहिँ सम्मान पाएछ, सुविधा पाएको चाहिँ छ। त्यो पनि एउटा बिर्सन, एउटा सम्झाउनु पर्ने विषय हो। अर्को भनेको एउटा महिलाले हतियारको बारेमा कुरा चाहिँ उठायो। नेपालको सन्दर्भमा यो कसैले गरेको चाहिँ थिएन, मैले चाहिँ गरेँ र चाहिँ अहिले सफल पनि चाहिँ भयो, राष्ट्रिय इस्यु चाहिँ बन्यो। त्यसमा पनि सम्झिन लायककै कुरा चाहिँ भयो। मान्छेहरू ठान्छन्, अब तिमी त सांसद पनि भएनौ, केन्द्रीय कमिटीमा पनि छैनौ, तिमी राजनीतिबाट निष्क्रिय भएको हो कि भन्छन्, होइन? अब मलाई राजनीतिबाट सक्रिय पार्नलाई त पार्टीकै भूमिका चाहिँ हुन्छ नि। सक्रिय र निष्क्रिय भनेको पद मात्रै चाहिँ होइन, र सक्रिय र निष्क्रियको परिभाषा जीवनमा मान्छेहरूले चाहिँ गर्ने चाहिँ कामहरूबाट चाहिँ परिभाषित चाहिँ हुन्छ।
शिक्षक तथा मजदुर आन्दोलनदेखि सक्रिय राजनीतिमा रही महिला संघको नेतृत्व हुँदै सामाजिक अभियानमा सक्रिय पूर्णशोभाको इन्द्रेणी जीवनकथा जो कसैका लागि प्रेरणादायी छ। हरेक अप्ठ्यारासँगै सम्भावनाका द्वार पनि खुलै रहन्छन् र एकपटक असफल हुँदैमा निराश हुनु हुँदैन भन्ने कुरा पनि उनको जीवन संघर्षबाट बुझ्न सकिन्छ।